अहिले विशेष गरी हाम्रो कन्टेक्स्टमा भन्ने हो भने चाडबाडको बेलामा सडक सुरक्षा झन् ठुलो चुनौती को रूपमा रहेको छ। चाडबाडको बेलामा दुर्घटनाहरू बढी हुने हाम्रो पछिल्लो तथ्याङ्कहरूले देखाउँछ र चाडबाडको बेलामा सडकलाई सुरक्षित बनाउनको लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ उपत्यकाका विभिन्न 35 स्थानमा नियमित चेक जाँचको व्यवस्था, यो चाडबाडको अवधिभरि नियमित चेक जाँचको व्यवस्था गरेको छ। जस अन्तर्गत सबै प्रकारका सवारी साधनहरूलाई विभिन्न समयमा चेक जाँच गरेर त्यसमा चाहिँ सडक सुरक्षालाई प्रभावकारी बनाउन प्रयास गरिएको छ। त्यसै गरी यो विशेष चेकिङको व्यवस्था पनि गरिएको छ यो चाडबाडको समयमा, जस अन्तर्गत लामो दूरीका सवारी साधनहरूलाई उपत्यकाका विभिन्न 6वटा नाकाहरूमा चेकिङ गरिनेछ, जुन चाहिँ उपत्यकाभन्दा बाहिर जान्छन् जुन सवारी साधनहरू, त्यसमा विशेष गरी अब नागढुङ्गा, थानकोट, जगाते, फर्पिङ, बालाजु बाइपास लगायतका उपत्यकाबाट बाहिरिने नाकाहरूमा चेकिङ हुनेछ, जसमा हामीले चाहिँ छतमा यात्रु बोकेको छ छैन, क्षमताभन्दा बढी, सिट क्षमताभन्दा बढी यात्रु बोकेको छ छैन, एक्सेसिभ रूपमा माल सामानहरू राख्ने चलन पनि छ हाम्रो, त्यो माल सामानहरू त्यसरी यात्रु बसमा माल सामानहरू राखेको छ छैन, त्यस्तै अब सवारी साधनको अवस्था कस्तो छ, लामो दूरीमा चल्न सक्ने अवस्थाको छ कि छैन, त्यस्तै यात्रुले यो चेक गर्नुका साथै हामी सवारी साधनमा ट्राफिक प्रहरी भित्र गएर विशेष गरी यात्रुवाहक सवारी साधनमा यात्रु सुरक्षा सम्बन्धमा यात्रुले अपनाउनु पर्ने सावधानी बारे पनि जानकारी गराइन्छ र त्यसै गरी चालकको अवस्था समेत चेक जाँच गरिनेछ। चालक ड्राइभिङ गर्ने अवस्थामा छ कि छैन, मादक पदार्थ सेवन गरेको छ कि अथवा अन्य कुनै समस्याग्रस्त छ कि त्यो पनि चेक गर्नेछौँ। र त्यस्तै यो मापसे चेक गर्ने त छँदैछ, लागु पदार्थ सेवन गरेको छ छैन भन्ने कुरा पनि हामी चेक गर्नेछौँ। र यसका अतिरिक्त उपत्यका बाहिरिने सवारी साधनहरूमा हामीले चाहिँ विभिन्न सडक सुरक्षा सम्बन्धी जिङ्गलहरू बजाएर त्यसमा यात्रा गर्ने जुन यात्रुहरू छ उहाँहरूलाई सुसूचित ट्राफिक नियम सम्बन्धमा सुसूचित गराउने पनि योजना हामीले बनाएका छौँ। यसका अतिरिक्त उपत्यकाका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष भनेर स्थापना गर्ने योजना रहेको छ, जुन अब असोज 1 गतेदेखि स्थापना हुन्छ र त्यो यात्रु सहायता कक्षबाट पनि यात्रुलाई विभिन्न किसिमका सेवा सुविधाहरू प्रदान हुनेछ। त्यसै गरी यो बढी भाडा लिने, दोहोरो टिकट काट्ने, त्यस्तै अब फर्जी टिकट काट्ने, नक्कली टिकट काटेको पनि पाइन्छ बेला बेलामा। त यस्ता समस्याहरूलाई समाधान गर्नको लागि सादा पोसाकमा समेत ट्राफिक प्रहरीहरू परिचालन भएर नियमित रूपमा अनुगमन गर्ने चाहिँ हामीले व्यवस्था मिलाएका छौँ। अब प्रिन्सिपल्ली भन्दाखेरि सडक चाहिँ अब सवारी साधन गुड्नको लागि हो र चाडबाडको समयमा के छ भन्दाखेरि काठमाडौँ उपत्यकामा सवारी साधनको चाप केही कम हुँदाखेरि त्यहाँ चाहिँ विभिन्न अब सङ्घ संस्था अथवा टोलवासीहरूले विभिन्न किसिमका कार्यक्रमहरू गर्ने गर्छन्, जसको चाहिँ सम्बन्धित निकायहरूबाट अब भनौँ जिल्ला प्रशासनबाट ट्राफिक प्रहरीको रायसहित त्यसको चाहिँ अनुमति लिने अनिवार्य व्यवस्था मिलाइएको हुन्छ र त्यस्तो अनुमति लिएकालाई पनि हामीले सवारी आवागमनमा असहजता नहुने गरी त्यसलाई व्यवस्थित गर्ने गरी मिलाइदिन्छ। अब जात्राको समयमा जस्तो हिजोदेखि इन्द्र जात्रा पनि सुरु भएको छ। यस्तो जात्राहरूको समयमा हामीले विशेष ट्राफिक व्यवस्थापन योजना बनाएका हुन्छौँ, जस अन्तर्गत जात्रा हुने कोर एरियामा सवारी साधनहरू जात्राको समयमा छिर्न नदिने, नियन्त्रण गर्ने र त्यसको साथै त्यहाँ जाने सवारी साधनहरूलाई सर्टेन ठाउँहरूमा पार्किङको व्यवस्थापन गर्ने र डाइभर्सन मिलाउने गरी हामीले मिलाएको हुन्छ। लैङ्गिक हिंसाबाट यात्रुहरूलाई जोगाउनुको लागि पहिलो कुरा त सचेतनाको कुरा हो।
मैले अघि पनि भने, जस्तो सुरक्षा सचेतना सम्बन्धी विभिन्न रेडियो जिङ्गलहरू हामीले तयार गरेका छौँ, जस अन्तर्गत लैङ्गिक हिंसा सम्बन्धमा जिङ्गलहरू पनि छ। त्यस्ता जिङ्गलहरू बसभित्र चाहिँ हामीले बाहिर उपत्यकाभन्दा बाहिर लामो दूरीमा जाने सवारी साधनहरूमा बजाएर सम्बन्धित यात्रुहरूलाई सचेत गराउने र यसका अतिरिक्त सादा पोसाकमा परिचालन गरेका ट्राफिक प्रहरीहरूले त्यस्तो कुनै घटना भएको छ भने त्यस्ता घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कारवाहीको लागि सम्बन्धित निकायमा पठाउने गरी योजना बनाएका छौँ। यो विद्यार्थी लक्षित सुरक्षा चेकिङ हामीले चाहिँ अहिले सञ्चालन गरेका छौँ, जुन चाहिँ बिहानको समयमा जतिखेर विद्यार्थीहरू कलेज जाने समय हुन्छ त्यो समयमा हामी विशेष गरी चेक गर्छौँ र अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि विद्यार्थीहरूले विशेष गरी यो सवारी चालक अनुमति पत्र प्राप्त नभइकन सवारी साधन चलाउने, त्यसै गरी तीव्र गतिमा सवारी साधन चलाउने, विशेष गरी मोटरसाइकल जिगज्याग गरेर चलाउने त्यस्ता गल्तीहरू गरेको हामीले पाइएका छौँ। र श्रावण 30 गते यता 1241वटा विद्यार्थीहरूलाई विभिन्न कसुरमा ट्राफिक कारवाही पनि भइसकेको छ। यसै गरी स्कुलका कलेजका बसहरू चेक गर्ने अभियान पनि हामीले सञ्चालन गरेका छौँ र यस्तो अभियानमा अन्य गल्तीहरू त छ नै, चालकले मादक पदार्थ सेवन गरेको छ कि छैन त्यसमा पनि हामीले फोकस गरेका छौँ र अहिलेसम्म यो अभियान सुरु भएदेखि अहिलेसम्म हामीले 33वटा स्कुल बसका चालकहरूलाई मादक पदार्थ सेवन अन्तर्गत कारवाही एवं जरिवाना गरिसकेका छौँ। र यसको अतिरिक्त स्कुल बसहरूले क्षमताभन्दा बढी विद्यार्थीहरू बोकेको, त्यसै गरी सवारी साधनको अवस्था ठिक नभएको लगायतका अन्य कसुरमा पनि हामीले चाहिँ कारवाही गर्ने गरेका छौँ। यसै गरी अब हर्न निषेधित सम्बन्धी जुन कारवाही छ त्यसमा पनि ट्राफिक प्रहरीले अहिले अलिकति फोकस गरेर यसलाई चाहिँ यो अभियानलाई अगाडि बढाएको छ र पछिल्लो यो असार 22 गतेदेखि यो अभियान हामीले सुरु गरेका थियौँ र हालसम्म आएर जम्मा 5894 चालकहरूलाई अनावश्यक रूपमा हर्न बजाएकोमा कारवाही पनि भएको छ र यसमा चाहिँ हर्न बजाउँदाखेरि साउन्ड पोल्युसन हुने भएकोले सहरी एरियामा साउन्ड पोल्युसन बढी हुन्छ, त्यसैले चाहिँ हर्न बजाउनु हुन्न भन्ने कन्सेप्ट अनुसार चालकले अति आवश्यक इमर्जेन्सी अवस्थामा बाहेक हर्न बजाएमा हामीले कारवाही गर्ने गरेका छौँ। अब स्कुल बसका चालकहरूलाई मेरो सुझाव के छ भन्दाखेरि स्कुल बसमा स्कुलका विद्यार्थीहरू हुन्छन्, विद्यार्थीहरूले आफ्नो वरिपरिको इन्भाइरोमेन्ट, वरिपरिको चिजवस्तुहरू, व्यक्तिहरूबाट धेरै कुरा सिक्छन्। त चालक यदि त्यसमा चालक पनि एउटा उहाँहरूको लागि रोल मोडल हो, सिक्ने ठाउँ हो, प्रशिक्षक हो। त्यसकारण चालकले यदि मादक पदार्थ सेवन गरेर बस चलाउँछ भने ए के पनि नहुँदो रहेछ भन्ने विद्यार्थीको जुन काँचो दिमाग छ त्यसमा पर्छ र रुल भायोलेसन गर्ने प्रवृत्ति बढ्छ। त्यसकारण चालकले एउटा रोल मोडल भइकन उसले यदि नियमको पालना गर्ने हो भने विद्यार्थीले पनि त्यसबाट केही कुरा सिक्छन्, राम्रो नराम्रो दुईटै कुरा सिक्ने भएको हुनाले चालकहरूलाई विशेष गरी विद्यालयका बसका चालकहरूलाई म चाहिँ ट्राफिक नियमको पूर्णतया पालना गर्नको लागि अनुरोध गर्दछु। विशेष गरी सार्वजनिक सवारी साधनका चालकहरू जस्तो बस चालक, ट्याक्सी चालक, उहाँहरूले चाहिँ उहाँहरूको ठुलो जिम्मेवारी हुन्छ, किनकि सार्वजनिक बसमा एउटै बसमा 30, 40, 42 जनासम्म यात्रुहरू हुन्छन्। त्यति मान्छेको ज्यान चाहिँ जोखिममा हालेर कसैले चाहिँ लापरवाही गरेर अथवा मादक पदार्थ गरेर सवारी साधन चलाउँछ भने त्यस्ता चालकहरूलाई चाहिँ हामीले थप अब ट्राफिक नियम उल्लङ्घन गरेकोमा कारवाही हुने त छँदैछ, थप चाहिँ हामीले उसलाई चाहिँ अन्य कारवाही पनि गर्ने गरेका छौँ, जसको लागि हामीले अन्य निकायहरूसँग समन्वय गरेर उहाँहरूलाई चाहिँ मुद्दा चलाउने गरिएको छ। यसमा यतिसम्म बस्नुपर्ने भन्दाखेरि पनि मुद्दाको प्रक्रियामा अनुसन्धान र अभियोजन प्रक्रियामा जाँदासम्म 20-25 दिनसम्म लाग्न सक्ने हुन्छ। अन्तमा अब विशेष गरी अब म यो चाडपर्वलाई लक्षित गरेर नै म सबैमा के अनुरोध गर्न चाहन्छु भने सडक धेरै जोखिमपूर्ण ठाउँ हो। विश्वमा अन्य कारणबाट जति मृत्यु हुन्छ त्योभन्दा बढी सडक दुर्घटनामा मृत्यु हुन्छ। जस्तो नेचुरल डिजास्टरमा मृत्यु हुने भन्दा सडक दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या बढी छ। नेपालकै कन्टेक्स्टमा कुरा गर्ने हो भने पछिल्लो आर्थिक वर्षमा 2800 जनाभन्दा बढी व्यक्तिहरूले सडक दुर्घटनामा ज्यान गुमाएका छन्। त्यसको दोब्बर तेब्बर मान्छे घाइते भएका छन्। त यसले गर्दाखेरि सडक एकदमै जोखिमपूर्ण रहेको हुँदाखेरि सडक सुरक्षामा सबैले ध्यान दिनुपर्छ। सबै चालकहरू, सडक प्रयोगकर्ताहरू जस्तो पैदल यात्रु पनि होला, साइकल चालक होला, त्यसै गरी मोटरसाइकल चालक होलान्, ठुलो सवारी साधनका चालक होलान्, सबैले सडकमा म बाहेक अरू पनि छ भन्ने हिसाबले ट्राफिक नियमको पालना गर्दै सुरक्षित साथ आफ्नो सवारी साधन चलाउन, सडक प्रयोग गर्न अनुरोध गर्दछु।